एउटा चायवाला भए पनि, एउटा समोसावाला भए पनि, संसारको धनाढ्य व्यक्ति गएर होइन, म उसँग जोडिने त भइहाल्यो।
बिल गेट्स गएर भेट्यो।
मैले पनि केही कुराहरू नयाँ कुरा गरे जस्तो मलाई पनि होस्, अरूलाई पनि लागोस् भन्ने हिसाबले अनि यो टुरिज्मको हिसाबले चाहिँ डली चायलाई ल्याएको।
राजेश हमाललाई पनि तपाईँले welcome गर्नु कस्तो अनुभव रह्यो राजेश हमालसँग?
उहाँ चाहिँ सी फुड लभर। मैले उहाँको लागि भनेर मात्रै 10 टाइप्सको सी फुड, तर कुकिङ मेथड फरक। ला मैले पकाएको खाना नमिठो भएछ कि क्या हो, मैले गरेको व्यवहार राम्रो नभयो कि क्या हो, होइन, ला कति पो चुक्यो कि क्या हो, मलाई त्यस्तो हुन्छ सर। लाइफमा म ठुलो हुने छैन, मैले जे काम गरेको छु होइन, त्यो कामलाई बरु ठुलो बनाएर लान्छु।
मैले एउटालाई मात्रै खाना बनाएको होइन नि, सबैजनाको लागि बनाएको नि होला, डिफ्रेन्ट टेस्ट होला तिनीहरूको, नमिल्ला नरुचाउला, तर म निर्धक्कसँग सोध्छु खाना कस्तो छ, त्यो ठाउँ खाली गर्नु पऱ्यो, गेस्ट हटाउनु पऱ्यो।
हो।
अब पूर्व राजा ज्ञानेन्द्र सवारी हुनुहुन्छ भन्ने समाचार आयो, तपाईँलाई ज्वरो आयो, के भयो त्यसपछिको घटनाहरू के भयो?
हजुर, आयो सर।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ, हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ प्रकाश कटुवाल, काठमाडौँका सबैभन्दा व्यस्त, मस्त र सधैँ इनर्जीले भरिपूर्ण रहने सेफसँग आज हामी प्रकाश गर्नेछौँ। उहाँले विगत 2 वर्षदेखि नेपालका विभिन्न सेलिब्रेटीहरूलाई, तपाईँ हामी जस्तो प्याट्रन कस्टमरहरूलाई आफ्नो औँलाको जादु पस्किरहनु भएको छ। कस्ता कस्ता सेलिब्रेटीलाई कस्ता कस्ता खानाहरू खुवाउनु भयो, यो विषयवस्तुमा आज हामी उहाँसँग जोडिने प्रयास गर्नेछौँ र कमेन्टहरूलाई कसरी इग्नोर गर्नुहुन्छ यो पनि कला उहाँसँग सिक्ने कार्यक्रम रहनेछ, यो पोडकास्ट रहनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। सेफ नमस्कार,
नमस्ते सर,
तपाईँलाई यो पोडकास्टमा र हृदयमा पनि स्वागत गर्छु।
हजुरलाई पनि फेरि पनि जोडिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।
आज अनुहार विशेष उज्यालो छ, मलाई देखेर हो कि सधैँ नै हुन त सधैँ नै यस्तै हो तपाईँ, आज मलाई देखेर जस्तो लाग्छ
होइन, म आफ्नो बेस्ट फ्रेन्डलाई भेट्दाखेरि जहिले पनि मेरो अनुहार यस्तै हुन्छ।
है। बाटो भुलेको थियो थिएन आज?
बाटो भुल्याएको थियो, तर त्यो कस्तो हुँदो रहेछ, त्यो एकचोटि आएको बाटो त्यो आउँदै जाँदाखेरि ठ्याक्कै पत्ता लाग्दो रहेछ।
बजारमा चलेको हल्लाबाट सुरु गर्छु है त।
हस्,
नेपाली कलिनरीको वर्तमानमा काठमाडौँ बेस संसारकै कम्पेरिजन गर्दा भने यदि कोही मान्छे टर्किस रेस्टुरेन्ट गएर प्रकाशलाई भेटेको छैन भने त्यसको जीवन सफल भएन भन्छ। एउटा सेफले भने हाम्रो प्रकाशलाई भेटेन भने त्यसले त्यो सेफलाई भेटेर रहन्छ भन्छन्। यो कुरा तपाईँको कानसम्म आएको छैन?
त्यो चाहिँ मौकामा आएको छैन सर, मैले सुनेकै छैन त्यो कुराहरू चाहिँ। किन म चाहिँ अब त्यहाँ बिहानदेखि बेलुकासम्म त्यहीँ हुन्छु होइन, कहिलेकाहीँ कामले बाहिर निस्किरहेको हुन्छु, अनि त्यस्तो कुराहरूमा कहिलेकाहीँ मिस चाहिँ हुन्छ।
हजुर।
सायद त्यो गेस्टले फिल गर्नुहुन्छ होला अथवा कोही साथीभाइले फिल गर्नुहुन्छ होला, तर मैले चाहिँ त्यो फिल गर्ने मौका पाएको छैन।
धेरै सेफ साथीहरू हुनुहुन्छ, प्रकाशलाई फेरि भेटौँ न, प्रकाशलाई पोडकास्ट फेरि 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 भनेपछि मलाई आफ्नो स्वयंलाई पनि इच्छा छ होइन, इच्छा जहिले पनि हुन्छ तपाईँसँग केही न केही गर्ने। आज म तपाईँको यो 2 वर्षमा तपाईँले पाउनुभएको एचिभमेन्टलाई कोट्याउने काम गर्छु, ठिक छ?
हजुर सर।
सबभन्दा पहिला एउटा घटनाबाट सुरु गर्छु। डली चायवाला, तपाईँको मेरो त पत्रिकामा पनि आएको हो नि, हो, त्यो चायवालाले किन ल्याएको रेस्टुरेन्टमा?
हो, त्यो यस्तो हो सर, एउटा चायवाला भए पनि, एउटा समोसावाला भए पनि होइन, एउटा रोडमा फुटपाथमा बेच्ने मान्छे भए पनि सब्जेक्ट त एउटै हो होइन, पढ्ने विषय पनि एउटै हो, अनि त्यसको उत्तर पनि एउटै नै हो क्या।
एउटै नै हो।
त्यो हाम्रो क्षेत्रमा रिलेटेड मान्छे भएको कारणले चाहिँ लिएर आएको सर। अनि उसलाई ल्याउँदाखेरि उसलाई पनि त संसारको धनाढ्य व्यक्ति गएर होइन, गएर भेटेर अनि उहाँले बनाएको चिया खाएर त उहाँ भनेपछि त उहाँलाई पनि त निहालेको रहेछ नि संसारले होइन।
बिल गेट्स गएर भेट्यो।
त्यस्तो व्यक्तिलाई मान्छे भले गरिबै किन नहोस् होइन, तर उहाँलाई पनि त्यस्तो व्यक्तिले निहालेको मान्छेलाई पनि मेरो रेस्टुरेन्टमा ल्याउँदाखेरि चाहिँ म उसँग जोडिने त भइहाल्यो होइन, तर एउटा केही मेसेज राम्रै जाओस्, पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ, तर राम्रो सोच्ने मान्छेले त पोजिटिभ वेमा त अलिकति बलियो मेसेज जान्छ नि त, त्यो भएर चाहिँ लिएर आएको छ।
तर यसलाई इन्डस्ट्रीले अलिकति बङ्गायो, काहीँ चिया पकाउने काहीँ सेफ हो, सोम्यान सेफले र सेफ पत्रकारले खादा माला लाएर चिया जाबो चिया नाथे पकाउनेलाई स्वागत गरे भनेर आर्टिकलहरू पनि आए, साथीहरूले क्रिटिसाइज पनि गरे होइन। जो साथीहरूले उहाँलाई भेट्न सकेनन् ती जस्ता साथीहरूले चाहिँ क्रिटिसाइज गरे, तर एज अ ह्युमन बिङ राम्रो मान्छे हुनुहुन्थ्यो डली चायवाला, दुःखै गरेर त्यो पपुलारिटी गेन गर्नुभयो जुन हाम्रो राष्ट्र अध्यक्षको त्यति पपुलारिटी छैन, उहाँको त्यति पपुलारिटी थियो।
हो। अब यस्तो छ सर, मान्छे सबै किसिमले आफ्नो किसिमले होइन, आफ्नो विचार आफ्नो सोचले हिँडिरहेको हुन्छ कि। अब हामीले चाहिँ बिजनेसको पोइन्टमा हेर्दाखेरि बिजनेसलाई पनि सपोर्ट होस् होइन, मैले पनि केही कुराहरू नयाँ कुरा गरे जस्तो मलाई पनि होस्, अरूलाई पनि लागोस् भन्ने हिसाबले अनि यो टुरिज्मको हिसाबले चाहिँ डली चायलाई ल्याएको। त्यो डली चायवालालाई यहाँ ल्याउनलाई कतिसम्म कठिनाइ थियो होइन, त्यो कुरा थाहा छैन।
अरूलाई थाहा छैन,
रिजल्ट देखिन्छ तर रिजल्टको अगाडिको दुःख देखिँदैन होइन।
देखिँदैन है।
कतिसम्म स्ट्रगल गर्नुभएको थियो, मैले कति मान्छेलाई रिक्वेस्ट गरेको थिएँ होला होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीकोसम्मको मान्छेलाई मैले कल गरेँ होला कि उहाँलाई मेरो रेस्टुरेन्टसम्म ल्याउनको लागि। कति सङ्घर्ष गरेर कतिसँग चाप्लुसी गरियो होला होइन, कतिसँग रिक्वेस्ट गरियो, कतिसँग अलिकति कडा शब्द पनि गरियो होला। त्यति गरेर चाहिँ उहाँलाई ल्याएको हो। त्यस पछाडिबाट पनि ल्याइसके पछाडिबाट पनि मैले धेरै कुराहरू त सुन्नुपर्ने नै भयो होइन, तर सुन्दा पनि मलाई चाहिँ कहिले पनि फिल भएन सर नराम्रो।
के परिकार बनाएर खुवाउनु भयो डली चायवालालाई तपाईँले?
उहाँलाई त अब यस्तो सर, मेरो रेस्टुरेन्ट टर्किस रेस्टुरेन्टमा टर्किस खानै खुवाएको हो होइन। अलिकति टेबलमा एक्टिभिटिज गर्ने फुडहरू भयो, अनि अलिकति हुन्छ नि अब फुडको बारेमा एक्सप्लेन गर्दा पनि मजा आउने फुडहरू के, जस्तै कुनै चाहिँ सुल्तान भन्छ त्यो आगो बालेर खुवाउने खाना, कुनै चाहिँ मिट प्लाटर भन्छ त्यो स्ट्यान्डवाला अहिले नयाँको निकालेको खाना, त्यस्तो खाना, हाम्रो टर्किस टी कल्चरसँग जोडेको टीहरू, डेजर्टहरू, सबै कुराहरू चाहिँ मिलाएर हामीले खुवायौँ उहाँलाई होइन। तर खुवाएको चाहिँ टर्किस खानै हो फेरि।
प्रायः सेलिब्रिटीहरूलाई कहीँ खोज्न पऱ्यो भने पहिला त्रिसारा भन्ने हुन्थ्यो, अहिले अलेप कबाबमा गयो भने मलाई लाग्छ हरेक टेबुलले सेलिब्रिटीको हरेक टेबुलमा सेलिब्रिटीहरूको हात परेको जस्तो लाग्छ कि। यसो हेऱ्यो फोटो आउँछ, एउटा सेलिब्रिटी भइहाल्छ, यसो भोलि आँखा चिम्लेर हेऱ्यो फोटो आइहाल्छ तपाईँको। विभिन्न सेलिब्रिटीहरू आएर कस्तो कस्तो फुड हेबिट हुने रहेछ नि त। म सुरु गर्न चाहन्छु, राजेश हमाल पनि तपाईँले welcome गर्नु, कस्तो अनुभव रह्यो राजेश हमालसँग?
उहाँसँग चाहिँ उहाँ चाहिँ सी फुड लभर होइन। मैले उहाँको लागि भनेर मात्रै 10 टाइप्सको सी फुड, तर कुकिङ मेथड फरक होइन। 10 किसिमको माछामा चाहिँ पकाउने तरिका फरक फरक, कुनै बार्बिक्यू, कुनै स्टिमिङ, कुनै बेकिङ, कुनै फ्राइड होइन, कुनै ग्रिल, यसरी पकाएर मैले त्यो सुल्तानको भाँडामा हालेर उहाँलाई खाना खुवाएँ होइन। नेपालको एउटा लिजेन्ड कलाकार होइन, हामी बच्चाको बेलामा उहाँको मुभी हेर्नलाई हाफ प्यान्ट लाएर होइन फिल्मको त्यो अगाडि बसेर मुभी हेर्ने मान्छे, आज उहाँ जस्तो विशिष्ट व्यक्तिलाई खाना खुवाउन पाउँदा अब मेरो त सीमै रहँदैन कि सर होइन। त्यो मेरो लागि एउटा ठुलो एचिभमेन्ट हो कि सर। र मैले उहाँलाई खाना खुवाउन पाउनु यो अवस्थामा आएर होइन, अब त्यो के भन्ने सर, यसको त कुनै व्याख्या गर्ने कुरै छैन कि।
81 रेस्टुरेन्टमा केही व्यक्तिहरू प्रवेश गर्छन् तपाईँको रेस्टुरेन्टमा, ठाउँ खाली गर्नु पऱ्यो, गेस्ट हटाउनु पऱ्यो, अब पूर्व राजा ज्ञानेन्द्र सवारी हुनुहुन्छ भन्ने समाचार आयो, तपाईँलाई ज्वरो आयो, के भयो त्यसपछिको घटनाहरू के भए?
हजुर आयो सर। यस्तो भयो सर, अब राज परिवारमा पनि सिङ्गल व्यक्ति आएको होइन होइन, राज परिवारको परिवार नै आउनुभएको 15 देखि 16 जनासम्म। एकजना व्यक्तिलाई खाना खुवाउनु भनेको साधारण कुरा हो कि, किनकि नेपालको राज परिवारलाई नै खाना खुवाउन पाउँदा त म त्यसै पनि एकदमै खुसी। तर त्योभन्दा अगाडि चाहिँ मलाई ज्वरै आइसकेको थियो सर, नर्भस,
धेरै साथीहरूलाई जिस्किएको जस्तो लाग्न सक्छ, अनेस्टली उहाँलाई ज्वरो नै आएको थियो।
मलाई ज्वरै आएको थियो होइन। उहाँहरूको सवारी 9:30 बजेको थियो, म 8 बजे धेरै ज्वरो आएर म औषधि किन्न पठाएँ, औषधि पसल पनि बन्द। अनि ठ्याक्क उहाँ आउने भन्ने कुरा सुनेपछि म ढोकामा उभिन थालेपछि म उहाँलाई स्वागत गर्नदेखि लिएर टेबलमा राख्नदेखि लिएर हस्याङ फस्याङ गर्दा गर्दै त्यो कामको सिलसिलामा पसिना यति धेरै आयो कि त्यो ज्वरै हरायो सर। त्यस पछाडि मेरो नर्भसनेस चाहिँ हट्दै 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 गएपछि चाहिँ ज्वरो पनि गयो। अनि मैले उहाँहरूसँग चाहिँ अलिकति नजिक भएर खानासँग सम्बन्धित कुराहरू जोडिएर खाना खुवाउँदै, एक्सप्लेन गर्दै, व्याख्या गर्दै, सबै कुराहरूको बारेमा भन्दै अनि मैले उहाँको छेउमा गएर चाहिँ बस्न सफल भएको सर।
पूर्व राजा ज्ञानेन्द्रले के भन्नुभयो खानालाई? प्रकाश सेफ ठिक छ, मिठो लाग्यो मिठो लागेन के भन्नुभयो?
उहाँले चाहिँ मलाई एउटै शब्द, one of the best restaurant, Turkish restaurant in Kathmandu, यही भनेर जानुभयो सर होइन। अब यो शब्द मेरो लागि जिन्दगीभरि पुग्यो सर। उहाँ मन पराउनु भयो टर्किस खाना, मेडिटेरियन खाना, हेल्थ सम्बन्धीको फुड हो होइन। बार्बिक्यू सेक्सन छुट्टै छ, कोल्ड सेक्सन छुट्टै छ, यो सबै मेडिटेरियन खाना भएको कारणले उहाँहरूलाई सुइटेबल पनि भयो र मलाई एउटा राम्रो नामको उपाधि दिएर पनि जानुभएको छ।
के उपाधि दिनुभयो?
उहाँले चाहिँ अब तपाईँ नेपालमा टर्की सेफमा एकमात्र सेफ तपाईँ नै हुनुहुन्छ भनेर यसरी नै भनेर जानुभयो।
यसमा डाउटै छैन, 100% हो है। अरूलाई नर्मल मान्छे, म जस्तो नर्मल मान्छेलाई क्याटर गर्नु र यस्तो विशिष्ट मान्छेलाई क्याटर गर्नुमा फरक के गरी फरक गर्नु चाहिँ सिमिलर गर्नु छ तपाईँ?
फरक केही होइन सर, एउटा विशिष्ट व्यक्ति बन्नको लागि मान्छेले वर्षौँदेखि सङ्घर्ष गरेको हुन्छ होइन। त्यो एउटा विशिष्ट व्यक्ति त्यसै विशिष्ट हुँदैन, उसको मेहनत धेरै हुन्छ होइन। त्यो मेहनतलाई चाहिँ मैले सम्मान गरेको ढोकाको छेउमा बसेर होइन। हरेक मान्छेले सोध्नुहुन्छ यो सेलिब्रिटीको ठाउँ हो, हामी सर्वसाधारणको ठाउँ होइन, काम छैन, वास्ता छैन भन्नुहुन्छ क्या। मलाई धेरैले कमेन्ट गर्नुहुन्छ, त्यो गलत बुझाइ हो कि, ओभर थिङ्किङ गर्नु चाहिँ गलत बुझाइ हो कि होइन। म एज अ सेफ भएको हिसाबले मैले वेलकमिङ गर्ने भनेको सबैलाई इक्वेल हुन्छ होइन। तर कस्तो भने एउटा रेपुटेड मान्छे, जिन्दगीभरको सङ्घर्षले बनेको मान्छेलाई मैले ढोकामा एउटा स्वागत गर्न पाउँदा र त्यहाँभित्र बसिसके पछाडि मेरो लागि सब गेस्ट बराबर, मैले सबैलाई इक्वेल व्यवहार गर्छु सर, सबैलाई समान तरिकाले म बिहेभ गर्छु होइन, माया गर्छु, सबैलाई समान तरिकाले मैले खानाको बारेमा व्याख्या गर्छु, त्यही अनुसारले खाना खुवाउँछु होइन। तर गर्नुपर्ने सम्मान चाहिँ मैले गरेको भनेको त्यो उपाधिलाई हो सर, त्यो मेहनतलाई हो कि वर्षौँदेखिको।
हजुर, अहिले के भन्नुहुन्छ मम्मी बाबाहरू के भन्नुहुन्छ? 2 वर्ष अगाडिको छोराको जिन्दगी र 2 वर्ष पछाडिको अहिले जिन्दगी, छोरा त हरेक मान्छेको मोबाइलमा आउने भयो, छोरासँग फोटो खिच्न लाइन बस्छन् त्यहाँ होटेलका साउजीदेखि लिएर होटेलका विभिन्न डिपार्टका म्यानेजर सेफहरू आएर प्लिज सेफ प्लिज एउटा फोटो त खिच्नै पर्छ, मै प्रत्यक्ष छु, भुक्तभोगी छु, कति छ। फेरि तपाईँ त्यस्तो व्यक्ति हो कि फोटो खिच्न इरिटेट हुने व्यक्ति हो पहिला होइन? कस्तो लाग्छ अहिले सबै कुराहरू यति झटझटै आइरहेको छ जीवनमा, एउटा पछि अर्को, अर्को पछि अर्को सफलताले तपाईँलाई लखटे लखटै छ।
यस्तो सर, म 2 वर्ष अगाडि पनि त्यस्तै मान्छे, अहिले पनि म त्यस्तै होइन। त्यो एउटा माहौल चाहिँ बनेको छ जुन मलाई मेहनतले यो ठाउँसम्म पुऱ्यायो सर होइन। अब सबैजनाले मसँग त्यो आएको गेस्टले चाहिँ फोटो खिच्छु भन्नु भने त्यो सबै मैले पाएको माया हो कि सर। त्यो मायालाई आत्मसात कदर गरेर राखेको छु होइन। त्यो कुरा चाहिँ म कहिले पनि गुमाउन चाहँदै चाहन्न सर होइन। होला कति कुराहरू काम गर्दै जाँदाखेरि मैले गुमाउनु चुकाइरहेको हुन्छु, त्यो पनि मलाई फिल हुन्छ, तर पनि त्यो कुरालाई फेरि भोलिको दिनमा अझै सँगालेर लाने कोसिस गर्नेछु होइन। अब यस्तो हो सर, यो मेरो मम्मी बाबाले पनि मलाई मेरो छोरो यस्तो हुन्छ जस्तो त सोच्नुभएको थिएन, मलाई थाहा छ त्यो कुरा होइन। म त्यो कस्तो भने म चाहिँ झट्टै रियाक्सन पनि नगर्ने, एक्सनमा पनि नआउने होइन। म अलिकति मसँग म इगो भएको मान्छे पनि होइन सर होइन। म जे छु नि म आफ्नो लागि मात्रै ठिक छु, म अरूको लागि ठिक छैन क्या वास्तवमा भन्यो भने होइन। यस्तै कुरा मलाई पनि थाहा छ नि त। र मेरो बारेमा कसले मलाई राम्रो सोच्नुहुन्छ, कसले नराम्रो सोच्नुहुन्छ होइन, मैले चाहिँ के गरेर मेरो परिवारलाई पनि पहिला र मैले फ्युचरमा के गर्न सक्छु भन्ने कुरा त मैले पनि फिल गरिरहेको छु नि त होइन। तर सर त्यही हो, अब काम गर्दै जाँदाखेरि सबैको माया पाइयो, साथीभाइको, गेस्टको, स्पेसली गेस्टको माया पाइयो होइन। अनि त्यस पछाडि अब त्यो कुराहरू सबै सोसियल मिडिया मार्फत मैले पोस्ट गरेँ, त्यो डिजिटल मार्केटिङको कुराहरू पनि आउँछ होइन। त्यो गर्दै जाँदाखेरि अब मेरो मम्मीहरूले पनि हेर्नुहुन्छ होइन। अनि आज सेलिब्रेटीहरू जस्तो मान्छेलाई खाना खुवाउन पाउँदा, राज परिवारलाई होइन, अन्य विदेशी कलाकारहरूलाई खाना खुवाउन पाउँदा त्यो कुराहरू देख्दाखेरि मेरो मम्मी बाबालाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ मेरो मम्मी बाबा खुसी हुनुहुन्छ। मलाई भन्नुहुन्छ मम्मीले होइन, आज को आएको बाबु, आज यो आउनुभएछ फलानु होइन, यो आउनुभएछ फलानु भनेर भन्नुहुन्छ क्या फोन गरेर। अनि हो मम्मी यस्तो हो, बुवा यस्तो भनेर भन्दाखेरि चाहिँ मभन्दा पनि मेरो बाबुआमा चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन सर। तर यो सबै यो ठाउँसम्म ल्याएको मेहनत हो सर, मेहनत नै हो सर।
विदेशबाट कोही साथीहरू अथवा मेरो नातागोता अङ्कलहरू आयो भने, ए विक्रम तेरो त्यो साथी कहाँ टेबल बुक गर्न के गर्नुपर्छ त्यो भनिदिइराख त, हामी गएर डिनर खान जानुपर्छ टर्किस रेस्टुरेन्टमा भन्छन्। मलाई कस्तो खुसी लाग्छ, किनभने साथीको मिहिनेत पनि देख्नु पाउँछन् मेरो आफन्तजनले होइन, मैले पनि देखेको छु।
हजुर
यो गरिराख्दाखेरि ईर्ष्या गर्ने नि त छन् छन् नि है, बजारमा ईर्ष्या गर्नेको हामी त कमी छैन, पहिलादेखि केही नहुँदा नि कमी थिएन, अब त भइसकेपछि त
हुनुहुन्छ, त्यो चाहिन्छ सर हामीलाई। त्यो चाहिँ मार्केटिङ दुइटा हुन्छ सर, एउटा फ्री मार्केटिङ पनि हुन्छ होइन। कसैले मलाई बुझेर नराम्रो भन्नु र नबुझिकन नराम्रो भन्नुमा फरक पर्छ सर होइन।
नबुझिकन
सम्बन्ध कति सम्बन्धहरू जोडिएर भन्दा पनि नजोडिकन पनि सकिन्छ कि, त्यही भएर त्यो केही फरक पर्दैन सर। फरक कहाँ पर्छ भन्दाखेरि बुझाइमा फरक पर्छ कि, त्यो केही फरक पर्दैन सर, पर्दैन।
पर्दैन है। पहिलाको प्रकाश खुसी थियो कि अहिलेको प्रकाश खुसी
म सधैँ खुसी सर एकदम, किनभने जब म खुसी हुन्छु नि मेरो हाँसो चाहिँ सेल्समा कन्भर्ट भइहाल्छ कि, त्यही भएर म खुसी छु कि सर।
हो? है, व्यापारिक हाँसो भन्ला है, अब त व्यापार भइहाल्छ हाँस्ने बित्तिकै,
झुटो हाँसो चाहिँ होइन कि व्यापारिक हाँसो,
व्यापारिक हाँसो है। जहाँ गए पनि फोटो खिच्नेको लर्को आउँछ है त आजभोलि त। से प्रकाश प्लिज एउटा फोटो भनेर जहाँ पनि एउटा फोटो ठोकिहाल्ने मान्छे आउँछन् है, माया है।
माया सर त्यो सबै।
त्यो व्यक्तिलाई धेरै चिनेको नि हुँदैन।
चिनिया त हुँदैन सर, तर म चिनेको जस्तै गरेर पनि बोल्छु होइन। भनेको नयाँ मान्छेसँग पनि हामी एकदम नजिक भएर बोल्यौँ भने नि त्यो मान्छे ठिक छ भन्ने म्यासेज चाहिँ जान्छ जान्छ होइन। र त्यो हुनु पनि पर्छ सर। के छ सर, केही छैन कि सधैँ यो अनुहार चम्किलो हुँदैन नि होइन, सधैँ यो छालो तन्किँदैन नि, अब त झर्दै जान्छ नि त।
चाउरी पर्छ है।
त्यही भएर जतिसम्म हामीले हाम्रो कामले हामी चिनाउन सक्छौँ होइन, हामी राम्रो भएर काम गर्न सक्छौँ नि, त्यतिसम्म गर्नै पर्छ सर। नसकेको दिन त सक्यो।
सक्यो। यो सेलिब्रेटीलाई चाहिँ खुवाउनु बाँकी छ भने कोही बाँकी हुनुहुन्छ अब?
लगभग लगभग छैन सर, छैन।
छैन है। दिपक राजगिरी बाँकी नै हुनुहुन्छ
तर दिपा श्री निरौला आउनुभयो।
है। है, होइन, मैले याद गर्छु कि हाम्रो कुरा भइरहेको छ होइन, मान्नु भएन, त्यो भेजिटेरियन पनि हुनुहुन्छ, पछि जाउँला विक्रम भन्नुभयो मलाई होइन, मैले कुरा पनि राखेँ हजुरबासँग होइन, त्यो हो आधा आउनुभयो पुरै आउनु भएन है।
त्यस्तो त्यो जोडिएको कुराले होइन, जोडिएको कुराले सबै कुरा जोडिन्छ नि त। जस एउटा मेन मान्छे नआए पनि मेम चाहिँ आउनुभयो, एउटै फिल्डको मान्छे
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउनुभयो नि, के खानुभयो उहाँले?
आउनुभयो सर। उहाँले चाहिँ त्यही हो सर, अब हामीले चाहिँ 10 to 12 hours cook गरेको स्लो कुकको मटनहरू होइन, अनि साधारण जस्तो अरू गेस्टले खानुहुन्छ त्यस्तै खानुभयो होइन। उहाँहरू पनि परिवार आउनु भएको हो। अब उहाँ जस्तो मान्छे, उहाँ पनि एउटा नेपालको त लिडरसिप गरेकै मान्छे हो होइन। अब हामीले त जो आए पनि इक्वल बराबर सम्मान गर्ने नै हो होइन, खाना खुवाउने नै हो। उहाँ आउँदाखेरि अब त्यो बेला म अलिकति पनि एक्साइटेड नै थिएँ सर। मान्छेले बोलाउँदा पनि नजाने ठाउँमा उहाँ आफै आएर परिवार आएर खाना खानुभयो र मैले खुवाउन पाएँ, खुसी नै छु सर म।
आफै आफै आउनु। तर केही समय अगाडि तपाईँको एक फ्लोरमा मात्रै थियो आउटलेट, अहिले डबल फ्लोर दुईवटा भयो त अहिले है।
दुइटा हो सर। त्यो चाहिँ
गेस्टको डिमान्ड पनि बढ्दै गयो, ठाउँ पुगेन तपाईँलाई पहिला।
ठाउँ पनि पुगेन सर होइन। अब एभ्रिडे मान्छे फर्किने 20, 25, 30, 40, 60 यस्तो फर्किने होइन सर। अनि फेरि हाम्रो क्विजिनमा टर्किस क्विजिन चाहिँ नेपालमा प्रोपरली सेटअप गर्न लागेको छौँ अहिले। हामीसँग टर्किस आइसक्रिम छ, टर्किस टी, कफी जुन हामीले बलुवामा पकाउँछौँ होइन। अनि फुड भइहाल्यो, स्टार्टरदेखि लिएर डेजर्टसम्म सबै चिज कम्प्लिट छ क्या सर। हामीसँग टर्किस सिसा छ, हुक्काहरू छ होइन, प्राइभेसी रुम छुट्टै छ, स्मोकिङ एरिया छुट्टै छ होइन, नन स्मोकिङ एरिया छुट्टै छ। अब चाहिँ Turkish cuisine course wise complete गर्ने हो। अनि हाम्रो टर्किस फुडमा ड्रामा धेरै हुन्छ र धेरै चाहिन्छ कि। आज मैले काउन्ट गरेको टेबलमा गएर 12देखि 14वटा खाना त एक्टिभिटिज गर्नुपर्ने फुडहरू छ क्या। सोच्नुहोस् त, टर्किस खाना संसारमा एउटै कुराले रेस्टुरेन्ट चल्छ, एउटै खानाले रेस्टुरेन्ट चल्छ, हो नि? हजुर मान्नुहुन्छ होइन? एउटै फुडले रेस्टुरेन्ट चल्छ भने हाम्रोमा त 10वटा फुड त जान्छ जान्छ कि सर, होइन? र त्यो 10वटा फुड नै एक्टिभिटिज गर्ने फुड, अनि त्यो फुडले गर्दाखेरि हामी गेस्टसँग जोडिन पाएको छौँ, अनि हाम्रो कुराहरू सेयर गर्न पाएका छौँ, हामी कमी कमजोरी भेटायौँ भने पनि हामीले माफी माग्न पाएका छौँ कि सर। त्यो भएको हिसाबले चाहिँ यो टर्किस कुजिनलाई कम्प्लिट बनाउनको लागि पनि हामीले माथि ठाउँ थपेको छ।
घर फर्किनु पर्दाको त राम्रो अनुभव लिएर त जाँदैन नि, कुर्यो कुर्यो ठाउँ नै नपाएपछि त बोरै लाग्छ नि। इभन हाम्रो अभिषेक विक्रम सर जाँदा पनि फर्किनु परेर मुड खराब भयो होइन, यो त राम्रो होइन नि त होइन, फर्किनु त
उहाँ त सधैँ हो, उहाँ जतिचोटि आउनुभयो जहिले फर्किनु पर्यो। अब फेरि अब यो फिल्डको राजा नै हो,
दिग्गजै हो।
म त राजा नै हो भन्छु होइन, सर आफै पनि राजा हो फेरि। अनि अब फर्किँदाखेरि मलाई कस्तो लाग्छ होला भन्नु न, एउटा आफ्नो फिल्डको मान्छे आफ्नो सरलाई, आफ्नो गुरुबा जस्तो मान्छेलाई त्यो राख्न नपाउँदा कस्तो हुन्छ भन्नु न, होइन? त्यो सबै कुरालाई मध्यनजर गरेर हामीले अनि कोर्स वाइज पनि माथि थपेको छ।
2 वर्ष अगाडिको भन्दा अहिले कलिनरी नै चेन्ज भएको छ नेपालमा होइन। त्यो एज अ सेफको पर्सपेक्टिभबाट बोल्नु पर्दा पनि तपाईँले जुन कुजिन गरिरहनु भएको छ एक लेभल अप भएर आएछ। मैले हेर्दा हेर्दै मैले एज अ भ्युवर्सको रूपमा, एउटा व्यक्तिको रूपमा भन्नु पऱ्यो भने, आउटसाइडरको रूपमा भन्नु पऱ्यो भने पनि एक लेभल अपै छ। खानाको plating, presentation, portion size, activities अन्त कहीँ पनि छैन, त्यो डाउटै छैन होइन। अन्त सेफहरूले पनि विदेशमा गर्नुभएको छ, नेपालमा पनि गर्नुभएको छ। जस्तै टेबलमा गएर हामी त खास पनि किचनको मान्छे बाँच्न जाने होइन, कम्प्लेन आयो भने सेफ कहिले काहीँ जान सक्ला। तपाईँले अर्डर पनि लिनुभएको छ, अर्डर प्लेस पनि गर्नुहुन्छ, गेस्टको आवश्यकता कम्प्लेन तुरुन्तै सल्युसन गर्नुहुन्छ। गेस्ट त ह्याप्पी छ होला नि।
सर गेस्ट म कहिलेकाहीँ बिजनेस स्लो हुँदाखेरि त म कस्तो फिल हुन्छ मलाई भने, ला मैले पकाएको खाना नमिठो भएछ कि क्या हो, मैले गरेको व्यवहार राम्रो नभयो कि क्या हो, होइन, ला कति पो चुक्यो कि क्या हो, मलाई त्यस्तो हुन्छ सर कहिलेकाहीँ व्यापार बिजनेस स्लो हुँदा त भने होइन। म उहाँ गेस्टलाई टेबलमा बसेपछि कति केयर गर्छु होला भन्नु न सर, होइन? तर पनि मलाई फिल हुन्छ कि कहिलेकाहीँ गेस्ट अनह्याप्पी हुँदाको बेला होइन, कहिलेकाहीँ टेस्ट मन नपरेको बेला त्यो मलाई एकदमै धेरै फिल हुन्छ सर। त्यो फिल हुँदा हुँदै पनि मैले सकेसम्म आफ्नो बेस्ट चाहिँ दिन छोडेकै छैन सर, म सधैँ दिइरहन्छु होला सायद।
डेजर्टको रूपमा पनि यता हेऱ्यो भने धेरै डेजर्टहरू भयो, टर्किस डेजर्टहरू। बाक्लाभा मेरो अल टाइम फेभरेट, हरिसा पनि मलाई त्यत्तिकै मनपर्छ, कुनाफा पनि त्यत्तिकै मनपर्छ।
हजुर
अहिले चक्लेट इन्ट्रोड्युस गर्नुभएको छ, मेरो छोरीले सब फेभरेट, राति 12 बजी उठेर पनि खाइरहेको थिएँ अस्ति एक विक अगाडिकै कुरा हो होइन।
हजुर हजुर
गेस्टलाई केही न केही अन the house complimentary चिज भिडाएरै घर पठाउनुहुन्छ,
हजुर
ह्याप्पो पनि दिनुहुन्छ, रमाइलो लाग्छ यस्तो एक्टिभिटिजहरू गर्नलाई।
दिन्छु। मलाई हरेकचोटि एक्टिभिटिजमा एकदमै रमाउने मान्छे सर होइन। म आएको गेस्टलाई चाहिँ कहिले एप्रोन दिएर, जस्तै होममेड एउटा घराइसी मान्छे हुनुहुन्छ भने चाहिँ एउटा एप्रोन दिएर पठाउँछु, कहिलेकाहीँ मिठाईको बक्स दिएर पठाउँछु होइन, कहिले केही गर्छु। सर हामीले खाना बेचे सँगसँगै हामीले दिने भनेको हाम्रो माया हो कि, हाम्रो आत्मीयता हो होइन। हामी यसरी किमेट एउटा यसरी जोडिन्छौँ नि हाम्रो कस्टमरसँग, त्यहाँ खायौँ बिर्स्यौँ होइन कि, त्यहाँ खाएर पनि इभन अस्ट्रेलियाबाटै आउनुभयो भने अस्ट्रेलियामा गएर पनि उहाँलाई सम्झिन सक्नुहुन्न कि। मैले धेरै कस्टमरलाई, धेरै गेस्टलाई एप्रोन दिएर पठाएँ। युएसबाट फोटो आउँछ मलाई खाना पकाउँदै गरेको, युकेबाट आउँछ फोटो, मैले हेर्नुहोस् त हजुरको एप्रोन लाएर खाना पकाइरहेको छु भनेर के सर। भनेपछि यति सानो चिजले धेरै ठुलो माया पाएको छु म, धेरै माध्यमबाट जोडिने मौका पाएको छु होइन। त्यही भएर यो एक्टिभिटिजमा चाहिँ म एकदमै अगाडि नै म बढेर काम गर्छु सर होइन। र यो एक्टिभिटिजलाई म अझै पनि अझ राम्रो तरिकाले लान्छु र म यो अझै गरिराख्नेछु सर। मलाई मनपर्छ एक्टिभिटिज गर्नलाई।
एउटा भनाइ छ नि, असफलताले भन्दा सफलताले मान्छेलाई मार्छ चाँडै। सफलताको माद हुन्छ, भिरमाउरीको महको भन्दा बढी नसा लाग्छ सफल भएपछि, केही कुरा देख्दैन आँखाले। मेरो तात्पर्य के छ यो कुरामा भने, के विषयमा जोड्न खोजिरहेको छु भने, एउटा नर्मल सेफ अहिले सेलिब्रेटी अनडाउटेबली नेपालको नम्बर 1 सेलिब्रिटी सेफ भन्छु म तपाईँलाई। सफलताको चरम बिन्दुमा हुनुहुन्छ, त्यहाँभन्दा माथि के छ भन्ने नै छैन। अब सगरमाथाको टुप्पो भने जस्तै त्यहाँ माथि हुनुहुन्छ अहिले, त्योभन्दा माथि जाने ठाउँ नै छैन। कतिको असर गर्छ तपाईँको बोल्ने इगोमा, तपाईँले गर्ने अरूलाई व्यवहारमा, ए मभन्दा ठुलो छैन जस्तो पनि लाग्छ हो अथवा लाग्दैन, कसरी ह्यान्डल गर्नुभएको छ यो तपाईँको सफलताको मादलाई कसरी तपाईँले एउटा लगाममा राखेर अगाडि बढिरहनु भएको छ?
यो त मैले पाएको माया मात्र हो सर होइन, तर मलाई चाहिँ आजसम्म त्यो फिल भएकै छैन होइन। म पहिला पनि सानो मान्छे, अहिले पनि सानो मान्छे, पछि पनि सानै मान्छे हो सर। जबसम्म म एउटा पोलाइटनेस होइन, एउटा सानो मान्छे भएर काम गर्दिनँ नि सर, तबसम्म मैले अझै पनि धेरै माथि जान सक्दिनँ कि। मैले पाएको माया चाहिँ सबै सेल्समा कन्भर्ट हुनु पऱ्यो कि सर। मैले पाएको सोसियल मिडियामा हालेको भ्युज सेल्समा कन्भर्ट हुनु पऱ्यो कि सर होइन। मेरोमा स्टाफ 41 जना हुनुहुन्छ सर होइन, 41 जना स्टाफको घर परिवार चल्नु पऱ्यो, मैले रेन्ट तिर्नु पऱ्यो होइन, भेन्डरलाई पनि चलाउनु सक्नु पऱ्यो। भनेपछि म एउटा व्यापार, मैले एउटा गरेको व्यापारबाट यति धेरै मान्छे पालिनु भएको छ भने होइन, त्यसमा म ठुलो भएर काम छैन र म कहिले पनि ठुलो हुने छैन सर होइन, लाइफमा म ठुलो हुने छैन। मैले जे काम गरेको छु होइन, त्यो कामलाई बरु ठुलो बनाएर लान्छु नयाँ नयाँ तरिकाबाट, तर मैले कुनै पनि महसुस गरेको छैन होइन। र मलाई त्यो महसुस नभएपछि हजुरले मलाई घोचेको महसुसै भएको छैन त कसरी दुख्छ त कि होइन। त्यो महसुस नभएको मान्छे म, अनि मलाई त्यो केही सायद मैले त्यो चुचुरोमा पुगेको चिज बचाउनलाई मलाई गाह्रो पनि छैन होइन, र त्यो चुचुरोमा पुगेको मलाई थाहा पनि छैन कि सर।
एउटा यो अगाडि बढ्न चाहने सफल मान्छेले बोल्ने कुरो नै यही नै हो वास्तवमा है। ठुलो मान्छे नहुने, एउटा हम्बलनेस, ग्राउन्डमा जोडेर रहनुपर्छ।
हजुर,
हामीलाई त्यही नै भन्नुहुन्छ गोविन्द सरले होइन त?
अनि एक्सपेक्टेसन, गोविन्द सरले त अब हामीलाई धेरै कुरा सिकाउनु भएको छ होइन, उहाँ त हाम्रो लागि एउटा डायरी हो नि, डिक्सनरी हो होइन, हो नि।
युनिभर्सिटी।
अहिले पनि स्टिल सिकाउनुहुन्छ फोन गरेर, सोध्छु म सर यस्तो गर्दा के हुन्छ, टर्किस खाना नबनाए पनि नलेज कति छ भन्नुहोस् त होइन। एउटा हामीले रेस्पेक्ट गर्ने हाम्रो लागि अग्रज गुरु भए। अब त्यस्तै सर हेर्नुहोस् है, अब कति मान्छेले मलाई भन्नुहुन्छ कि तपाईँ त यस्तो हुनुभएछ है, उस्तो हुनुभएछ है, तपाईँको यस्तो। अनि म चाहिँ सर होइन, म चाहिँ आफ्नो आफ्नो सम्बन्ध, आफ्नो व्यापारलाई बचाउनको लागि भए पनि होइन, मैले धेरै सानो भएर होइन काम गर्नु छ, धेरै मेहनत गर्नु छ होइन। म कुनै बेला कुनै टेबलमा बोल्न पुगिनँ भने मलाई एकदम नराम्रो लाग्छ होइन, त्यो कुरालाई पनि बचाउनु छ। भनेपछि सबै कुरालाई समेटेर जाँदाखेरि एउटै कुरा हो, सानो हुनु छ। म सानो भएर काम गर्नु छ होइन सर। ठुलो भन्ने चिज सबैले दिएको माया त हो सर, मायालाई त बचाउन सकिन्छ।
सकिन्छ सकिन्छ। ड्युटी असाध्यै लामो गर्नुहुन्छ तपाईँ, बिहान 10 बजीदेखि राति 1 बजीसम्म बस्नुहुन्छ नि?
बस्छु सर, म बिहान 10 बजे होइन सर, 9 बजे, 9 बजे पुग्छु, राति 12 बजीसम्म बस्छु होइन।
हजुर।
यस्तो हुन्छ सर, अब अहिले त 100% गेस्ट मलाई नै हो सर, मै भनेर आउनुहुन्छ होइन, मलाई नै खोइ त सेफ बोलाउनुहोस् न, आउने बित्तिकै फोटो खिच्नुहुन्छ होइन, गर्नुहुन्छ। म भनेर आइसकेपछि एक्सपेक्टेसन अलिकति हाई हुन्छ सर होइन। त्यो कुरामा मैले उहाँहरूलाई कहिले पनि फिल गराउनुहुन्न कि यो प्रकाश कटवाल सेफ चाहिँ हामीले सोचेभन्दा राम्रो रहेन रहेछ है भन्ने गराउनुहुन्न कि सर। मैले मेरोमा खाना आइसके पछाडि मैले गर्नुपर्ने व्यवहार होइन, खाना सम्बन्धित कुराहरू त्यो गर्नै पर्छ कि सर। त्यसको लागि पनि म बिहानदेखि बेलुकासम्म त्यहाँ बसेको हो सर, र बस्नु पनि पर्छ कि। भोलि म ओहो म त यहाँ त अब हिरो भइसु, म त यहाँ सेलिब्रिटी सेफ भइसु भनेर म हिँड्न थाल्यो भने प्रकाश कटवालको जिन्दगी 2 महिनापछि सक्यो।
सिद्धियो।
त्यो बचाउनलाई पनि मैले मिहिनेत गर्नुपर्छ।
तपाईँको एउटा टच गर्ने विषय के छ भने तपाईँको मेनुमा अहिले एउटा मन्डी राइस भन्ने छ होइन, फर्स्ट क्लास छ, मैले खाएर पनि आइसकेँ होइन, अब सेफहरूसँग बसेर खाएर आयौँ। झट्टै देख्दा ए प्रकाशले ठ्याक्कै हेरेर ठ्याक्क बनायो भन्छन्, तपाईँले त्यसलाई कति सङ्घर्ष गर्दा 8 पटक हो कि 9 पटक त्यसको तपाईँले प्र्याक्टिस गर्नुभएको छ, फेरि भएन त्यसको फ्लेभर इन्हान्स गर्नलाई त्यति एक्सर्साइज गर्नुभएको छ है। त्यो एक्सर्साइज त देखाएको छैनौँ नि हामीले, धेरै साथीहरूले छैन। म नजिक छु, तपाईँले भन्नुहुन्छ हेर्नुहोस् सर, चेक गर्न खानुहोस् हेर्नुहोस् अस्तिभन्दा बेटर भयो कि भएन, मैले यस्तो गरेँ उस्तो गरेँ, कन्भर्सेसन गर्नुहुन्छ। झट्टै हेर्दा प्रकाशले गरिरहेका एक्टिभिटिज देखिन्छ त, बिहाइन्ड the scene preparation छ नि, सङ्घर्ष छ नि किचनको भित्तामा, छैन र?
धेरै धेरै।
8 पटक 9 पटक सर ट्राई गर्नुहुन्छ है, तर मन्डी राई ठ्याक्कै बनाउनु भयो नि फेरि।
नौचोटिसम्म मैले ट्राई गरेँ सर। फुड भनेको यस्तो चिज हो, टेबलमा गइसके पछाडि त्यसको जुन गेस्टले बाइट्स गरिसके पछाडिको रियाक्सन हुन्छ नि, त्यो इम्पोर्टेन्ट छ क्या सर। हामीले कुनै पनि खाना सर्भ गर्दा जति गर्ने हो प्र्याक्टिस भित्र गर्ने हो क्या सर। बाहिर गएर प्र्याक्टिस गर्ने भनेको त एक्टिभिटिज गर्ने हो कि होइन, त्यहाँ त टेस्ट चाहियो। त्यो टेस्टको लागि पनि मैले 9 चोटि मन्डी राइस ट्राई गरेँ। मलाई दुबईबाट सेफ आएर सिकाएको होइन मन्डी राइस होइन। अब मेरो अनुभव अनुसार, टर्किस खानाको अनुभव अनुसार, यत्रो 4.5 वर्ष यही फिल्डमा, यही टर्किस क्विजिनमा काम गरेको अनुसार नलेज त भइसक्यो। अनि अस्ति दुबई गएर पनि मैले खाएँ होइन, त्यही अनुसार गर्दै जाँदा साथीभाइलाई, दुबईको साथीभाइमा काम गरेको मान्छेलाई फोन गरेर सोद्धा, अनि अब त्यहाँको मान्छेको लोकल टेस्ट र यहाँको लोकल टेस्ट फरक पर्छ, त्यो कुरालाई पनि मिलाउँदा होइन, कहिले प्याज ब्राउन प्याज हाल्ने हो कि होइन, कहिले प्याजलाई रमा हाल्ने हो कि, कहिले ड्राई लेमन हालेर पकाउने हो कि, सबै कुरा चेन्ज गर्दै गर्दै जाँदा 9 चोटि चेन्ज गर्दाखेरि अन्तिममा अहिले फाइनल टेस्टमा आएको छ, जुन 85%ले चाहिँ मन पराउनु भएको छ सर। 100 चाहिँ अझै पनि भएको छैन होइन, तर पनि 85ले मन पराउनु भएको छ।
देश बाहिर पनि जाँदैछ अलिफ कबाब, मलाई थाहा छ, देश बाहिर पनि जाँदैछ चाँडै नै।
चाँडै नै सर।
ब्रान्ड बन्यो एउटा, प्रकाश कटुवाल ब्रान्ड बन्यो, कम्पनी त छँदैछ अलिफ कबाब। प्रकाश कटुवाललाई पनि चाहने, आफ्नो अर्गनाइजेसन जोड्न चाहने धेरै थिए पहिला पनि, अफर धेरै आयो, विभिन्न रिजेक्ट गर्दा गर्दा आफ्नै आएर खोलियो पनि। प्रकाश कटुवाल के सोचिरहेछ अहिले? सफल पनि भयो, पैसा पनि कमाइरहनु भएको छ, अन्टरप्रेनरसिपको रूपमा पनि स्थापित हुनुभयो, रोजगारी पनि सिर्जना गर्नुभएको छ। प्रकाश कटुवाल के सोध्छ अब यहाँ बसेर?
मेरो उद्देश्य एउटै हो सर, रेस्टुरेन्ट चलाएर आफ्नो घर परिवार पनि पाल्ने, अरूलाई पनि रोजगारी दिने, मार्केटमा पनि नाम चिनाउने होइन, मेरो सपना एउटै हो। म जसरी सुरुबाट काम गरेँ म त्यसरी नै काम गर्ने हो सर होइन। अब भलै पछि इम्पोर्टेन्ट टिम हो सर, नेपालको सन्दर्भमा सबै विदेश जाने हो, मेरोबाटै 40-50 जना विदेश गइसके भनौँ न, उहाँले त रोजगारी पाउनु पनि भयो, विदेश पनि जानुभयो, अझ मैले पनि पठाइदिन्छु क्या, अझ मैले पठाएको चाहिँ उहाँहरूको करियर राम्रो होस् भनेर दुई चारजनालाई पठाइसकेँ, म आफैले पठाइदिएँ युरोप होइन, राम्रो पनि भइरहेछ।
धेरै मलाई थाहा छ।
अब मैले सोच्ने भनेको चाहिँ भविष्यमा राम्रो भयो, टिम राम्रो सेटअप भयो, नेपालको सन्दर्भमा भयो भने हामीले दुई चारवटा चाहिँ ब्रान्च खोल्छौँ सर। क्वालिटी बचाएर चाहिँ ब्रान्च खोल्नु राम्रो हो, ब्रान्च खोलेर क्वालिटी गिराउनु चाहिँ राम्रो होइन नि त। त्यही भएर फर्स्ट इम्पोर्टेन्ट म टिमलाई दिन्छु। टिम सेटअप हुने जस्तो भयो भने हामी तुरुन्तै हामीले अर्को ठाउँमा बिजनेस एक्सपान्डिङ गरिहाल्छौँ सर।
टर्किस खाना बनाउनुहुन्छ, इन्जोय गर्नुहुन्छ, तर तपाईँ नभेटेको थकाली हुँदैन, हातले झ्याम झ्याम भात मुछेर खाइरहेको देख्छु। अनि माया चाहिँ फेरि नेपाल खानामै माया छ तपाईँको, मनमुटुमा बसिएको छ त फेरि।
होइन, म थकाली खाना त खान्छु सर होइन, बच्चादेखि खाएको खाना, हातले खाएको खाना त्यो त खाइन्छ, त्यो भनेको आवश्यकता चिज, दैनिक शरीरले माग्ने कुरा हो नि त, त्यो त खाइन्छ। फेरि अब नेपाली खानालाई माया पनि गरिन्छ नि त होइन। नेपाली खानामा त धेरै खाना परिकार हुन्छ, हामीले बनाएको पनि हो, फेरि हामी आफै स्वयं आफ्नो खाना, राष्ट्रिय खाना होइन, त्यो खाइन्छ सर, त्यसलाई माया पनि गरेको हो।
जुन रेस्टुरेन्टमा जुन होटेलमा गयो नि प्रकाश कटुवाललाई नचिन्ने अहिले होटेलियरै छैनन्, मलाई लाग्छ होटेलियरै छैन। जसले प्रकाश कटुवाललाई चिन्दैन भन्यो त्यो होटेलमा भर्खर आएछ भने बुझिहाल्यो हुन्छ है, कि रिसले घमण्डले इगोले चिन्दैन भन्नु आफ्नो ठाउँमा छ होइन। जहाँ पनि एक्स्ट्रा एटेन्सन मिलिरहेछ अहिले होइन, सबैले एड्रेस गर्न सक्नुहुन्छ, हेलो हाई गर्न सक्नुहुन्छ, अहिले भ्याउनु भएको छ?
एक त म कहीँ पनि हिँड्दिनँ सर होइन, म हिँड्ने भनेको प्रोग्राममा हो, प्रोग्राममा पनि समय मिलाएर 1-1.5 घन्टा होइन, तर त्यो समयमा भेटायो भने चाहिँ चिनेको मान्छेलाई सबैलाई म दुई हात जोडी नमन गरिहाल्छु, पहिल्यै म नमस्कार गरिहाल्छु होइन। त्यो चिनेको भएर पनि नचिनेको भएर पनि नमस्कार म गरिहाल्छु।
तर म सर अब अहिलेको समयमा सबैलाई समेट्न नसके पनि होइन, अब सोसियल मिडियाकै मार्फत चाहिँ समेटेको छ।
है।
5000 फलोवर्स क्रस भयो, फलोवर्स बढिरहेछन् होइन। अब फलोवर्स पनि 85K cross भइसक्यो। एउटा सेफ भात पकाउने मान्छेको फलोवर्स त्यति राम्रै हो सर।
मिलियन मिलियन्समा भ्युज छ है।
छ।
अनि कहिलेकाहीँ क्रिटिसाइज गर्छन् नि हाम्रो मान्छेहरूले, नक्कली आइडी बनाएर हामीलाई त ठोकिरहेको हुन्छन् बेला बेला। कस्तो कस्तो कुरामा चाहिँ क्रिटिसाइज गर्छन्, पढ्नु भएको छ कमेन्टहरू?
त्यो धेरै आयो भने चाहिँ पढ्न भ्याइँदैन होइन।
हजुर।
अब आउँदो रहेछ सर। अब डल्ली चायवाला आउँदाखेरि एउटा मान्छे गेस्ट भएर आउनुभयो होइन, मैले चाहिँ गेस्ट भएर उहाँलाई चिने हो। गेस्ट अलवेज गड भन्ने मान्छे हो म होइन, म त्यति रेस्पेक्ट गर्छु। तर उहाँले चाहिँ के गर्नुभयो भने डल्ली चायसँग फोटो खिचाइदिनु पऱ्यो भने मसँग आधा घन्टा कुर्नु भयो कि। मैले फोटो खिचाइदिएँ, तर मैले भिडियो हालेपछि घर पुगेर गाली गरेर कमेन्ट गर्नुभएछ कि, रमाइलो गर्नुभएछ। अनि मैले त्यो कमेन्टलाई पनि रिप्लाई गरेँ, सबै नराम्रो कमेन्ट गर्ने मान्छे यस्तै के लेखेको छ मैले होइन, सबै कमेन्ट गर्ने मान्छे नराम्रो हुँदैनन्, कोही रमाइलो गर्न पनि आएको हुन्छन् भनेर लेखिदिएको होइन। यस्तो हुन्छ। अब यो कसैलाई मन्डी राइस बिरयानी जस्तो देखिन्छ कलरमा होइन, कसैलाई के खाना के जस्तो देख्नुहुन्छ होइन, त्यस्तो बेला कमेन्टहरू आउँछ होइन। अनि सेलिब्रेटी मात्रै जाने ठाउँ, अरू मान्छेको वास्ता छैन त्यो भन्ने खालको आउँछ होइन। अब त्यो पारी देशमा बसेर कमेन्ट गर्नुभन्दा मेरोमा आएर खाएर कमेन्ट गर्नु राम्रो हो नि त, फिडब्याकको हिसाबले होइन।
हो, व्यापार पनि
र अर्को कुरो, अस्ति हिजो भर्खर टिकटकमा 3.8 मिलियन फलोवर्स भएको नेपाली केटा, उहाँ मह व्यापारी, उहाँले कमेन्ट हान्नुभएको छ, मैले तपाईँको भिडियो धेरै हेरेँ होइन, के तपाईँकोमा साधारण नेपालीले अफोर्ड गर्न सक्नुहुन्छ भनेर क्वेसन गर्नुभएको छ। उहाँको क्वेसन जायज छ होइन। मैले के भने, सर हजुर एकचोटि आएर खानुहोस्, त्यसपछि हजुर आफैले उत्तर दिनुहुनेछ सबैलाई भनेर मैले पठाइदिएँ। मैले त्यो भनेको ठिकै हो क्या सर
पोलिटिकली करेक्ट, एकदम गुड।
होइन।
हजुर।
पहिला अलिभमा आएर फुडको ट्राई गरेर होइन, फुड खाइसके पछाडि त्यसको बिल कति आउँछ होइन, त्यो बिलले हाम्रो क्षमतालाई धान्छ कि धान्दैन त्यो हेरेर थाहा भइहाल्छ। त्यसपछि एन्सर सबैले पाइहाले। अनि यसमा धेरै त्यो ब्याड कमेन्टहरू होइन, कसैले क्वेसन गर्दा पनि एउटाले त के भनेछ भने, एउटा सेफले मलाई प्रकाश कटल एक हप्ता नै ड्युटी जाने मान्छे भनेर लेखेको छ, तपाईँलाई थाहा छ नि होइन, हप्तामा 7 दिन काम गर्ने मान्छे भने उसले मलाई नराम्रो भनेर पनि राम्रो जस्तो गरेर पनि कमेन्ट लेखेको छ कि।
हप्तामा सातै दिन हो।
आफ्नो भइसकेपछि थाहा हुन्छ सर, भोलि कम्पनी चलाउन नसक्दाको पीडा होइन।
कति माया लाग्छ।
अरूकोमा बसेर चाहिँ साधारण तरिकाले काम गर्नु र आफ्नो काम गर्दा भिन्नता चाहिँ रहेछ सर होइन। मैले सिकेँ कति पीडा हुन्छ सर, जिम्मेवारी लिएर काम गर्दाखेरिको पीडा, भोलि भाडा तिर्न सकेन, भोलि स्टाफलाई सेलरी दिन सकेन भने बेइज्जत त मेरै हुने हो। म त म्यानेजमेन्ट हेरेको मान्छे हो होइन, एउटा भात पकाएको मात्रै पनि होइन। अनि त्यस्तो बेलामा मलाई त्यो ब्याड कमेन्ट गर्दाखेरि मैले अहिले चाहिँ के सोध्छु भने यिनीहरूको बुद्धि नै यति हो,
यो अहिले तपाईँको उत्तरमा आरके लामा आउनु।
यिनीहरूको बुद्धि नै यति नै हो कि होइन। अब सर मेरो कमेन्टले कोही मान्छे मोटिभेट हुन्छ भने म राम्रो कमेन्ट गरिदिन्छु कि सर। म जहिले पनि बिहान उठ्ने बित्तिकै मोबाइलको स्क्रिनमा मैले पाथिभरा मातालाई जय मा पाथिभरा माता रक्षा गरोस् मा भनेर म कमेन्ट हान्छु एभ्री डे, वर्षौँदेखि, जुन दिनदेखि मैले फेसबुक चलाएँ नि सर, त्यो दिनदेखि विगत 15 वर्ष 12-15 वर्ष भइसक्यो।
एभ्रिडे आउँछ तपाईँको।
त्यो कमेन्टमा हरेकले रियाक्ट गरे हुन्छ कि मेरो कमेन्टमा। भनेपछि मैले गरेको कमेन्टले कोही मोटिभेट हुन्छ भने अरूले किन नराम्रो कमेन्ट गर्ने कि? शेरबहादुर देउवा आउनुभयो, परिवार आउनुभयो, खानुभयो, यति गाली गरे सर, सेफ विष हालेर खुवाइदेऊ खाना, त्यस्तो पनि सन्देश दिने हो होइन।
होइन।
स्थिति त ठिक छ, स्थिति त म पनि यही देशको नागरिक हो, मलाई पनि पीडा छ होइन, म पनि त्यही हालतमा गुज्रेको मान्छे हो नि, तर पनि मैले भन्न मिल्दैन कि होइन। जुन कुरा हाम्रो हातमा छैन हामीले त्यो कुरालाई केही गर्न सक्दैनौँ कि सर। हामी मुख दर्शक भएर बस्ने हो, सक्छौँ भने आन्दोलन गर्ने हो रोडमा गएर, अथवा त्यहाँभित्र गएर, होइन? सकिँदैन भने त्यो मलाई कति गाली गरे सर, डली चाय आउँदा त्यति नै गाली गरेँ सर, शेर्पा देवा परिवार आउँदा त्यति नै गाली गरेँ, इभन राज परिवार आउँदा पनि यो अखुत सम्पत्तिले खाएको खाना भनेर यसरी गरेँ, होइन?
चुलार बस्ने।
यस्तो यो नानाथरी यो वाहियात कमेन्टहरू भनेको चाहिँ ले चिनाउँछ त्यो मान्छे कस्तो भनेर।
स्ट्यान्डर्ड, त्यसको स्ट्यान्डर्ड।
कति मान्छेलाई त मैले नचिनिकन ब्लक पनि हान्थेँ क्या सर। म फेरि यस्तो मान्छे हो कि सर, मलाई कसैले नराम्रो भन्छ भने के अगाडि आएर भन्योस्, कमेन्ट समेन्ट लेख्यो भने त अन the spot block हानिदिइहाल्ने हो, हानिहाल्यो। मलाई त्यो झगडा गर्नु नै छैन कि,
टाइम पनि छैन एकदम।
टाइम पनि छैन। म फेरि त्यो झगडा गर्ने पार्ने त्यो म लफडाबाजी मान्छे होइन, म कसैलाई होच्याउने गिज्याउने मान्छे होइन। ब्लक हान्ने चाहिँ सकियो, होइन? रगत गइसकेपछि अर्को रगत आउँछ नि सर।
आउँछ।
त्यही हो सर मेरो चाहिँ, मेरो अलिकति स्ट्रिट पारा चाहिँ यो छ सर।
गुड। घर जाँदै थिएँ, एउटा फोन आयो, ल तुरुन्तै आइहाल्नु तपाईँ भन्नु। म गएँ, साथीले बोलायो, प्रकाश खड्का तपाईँले बोलाउनु भयो, गएँ। डली चायवाला आउँदैछ भन्नुहुन्छ, झस्याङ्ग भयो एकचोटि म। अनि आउने आउने आयो, यहाँ आयो, त्यहाँ यहाँ त्यहाँ भन्दा भन्दै गेटमा आइपुग्यो। तपाईँले खादा लाउनु लागि याद छ तपाईँलाई? या तन्नाभन्दा लामो तन्नै हो त्यो बेडसिटै ल्याएर लाउनु लागिरह्यो। फर्चुनेटली हामी बिहान एउटा कलेज गएको थियौँ गोविन्द सर र म, दुईवटा खादा मसँग त्यो खल्तीमा ल्याएर तपाईँले खादा लगाइदिनु भयो। डली आयो, धेरै व्यक्तिहरू हुनुहुन्थ्यो। तपाईँले फुल्ली डलीलाई मात्रै फोकस गर्नु भएन, हरेक टेबलमा जानुभयो कि अरूलाई कम प्रायोरिटाइज गरेको जस्तो नहोस् भनेर डलीलाई पनि टाइम दिइरहनु भएको थियो। अरू कस्टमर धेरै टेबल 100% अकुपेन्सी थियो त्यो दिनमा, सबैलाई बराबरी टाइम दिनुभयो। मैले एउटा नोटिस गरेँ, किनभने त्यहाँ बस्ने मान्छेले कम महत्त्वको आफूलाई ठान्न पाएन। हाम्रो त के हुन्छ नि, एउटा कोही नेता सेलिब्रिटी आयो त्यसकै 5जना म्यानेजर ढोग्नु जाने, 5जना साहु ढोग्नु जाने, त्यसमा मात्रै फोकस म गर्दिनँ। एउटा ग्रुप लिडरलाई मात्रै हेलो भन्ने हो, अरूलाई भन्नु आवश्यकता छैन भनेर सिकाइन्छ मलाई, होइन? म खाना खाने सबैलाई हेलो भन्छु गएर, मैले एउटालाई मात्रै खाना बनाएको होइन नि, होइन?
हो हो।
मैले सबैजनाको लागि बनाएको नि होला, डिफ्रेन्ट टेस्ट होला तिनीहरूको, नमिल्ला नरुचाउला, तर म निर्धक्कसँग सोध्छु खाना कस्तो छ हजुर, ब्रेकफास्ट कस्तो, डिनर कस्तो लाग्यो हजुरलाई, के सुधार्न पर्छ होला, म तुरुन्तै सुधार्न नसकौँला, म फिडब्याक चाहिँ लिन्छु। तपाईँले नोटिस गरेँ, म त्यहाँ भित्तामा टाँसेर मजाले बसेँ, भिडियो मैले पनि बनाएँ, सानो बाइट लिने मौका तपाईँले जुराउनु भयो, गरेँ। उसले आमालाई असाध्यै माया गर्दो रहेछ होइन, आमाको कारणले यहाँ भन्यो, मन छोयो। भोलिपल्ट यसो बिहान हेरेर त गालीको बर्सात, साले अहिले भिडियो डिलिट गरौँ जस्तो बनायो मलाई त होइन।
अँ अँ
तर मैले डिलिट गरिनँ, किनभने त्यहाँ हालेपछि ज्यान भोइस अफ सेफमा हालेपछि ज्यानकै डिलिट हुँदैन, बरु भोइस अफ सेफ ब्लक होला आफ्नो ठाउँमा छ, डिलिट चाहिँ हुँदैन, चाहे राम्रो होस् चाहे नराम्रो होस्, नराम्रो कुरा हाल्दै हाल्दैनौँ, राम्रो कुरा ज्यान गए पनि गर्दैनौँ होइन।
अँ
एउटा साथीको नजरले हेर्दाखेरि साथी एकदम सफल भयो, सगरमाथाभन्दा अग्लो स्थानमा छ, तर साथीले गर्ने व्यवहार त्यही छ। मलाई गाली गर्नुहुन्छ, फोन गर्नुहुन्छ, फोन उठेन होइन त ठुलो मान्छे, म कहाँ रोडमा भएको मान्छे, तपाईँ कहाँ 8850 मिटरको उचाइमा हुनुभएको होइन। हामी भेट्छौँ, बेलुका खाना खान्छौँ, टङ्गालमा जान्छौँ, अब फेरि अब नेवारी रेस्टुरेन्टमा जान बाध्य भइसक्यो जानलाई होइन। त्यो रमाइलो छुट्टै एउटा पोजिटिभ भाइब्स भन्छ नि, तपाईँले भन्नुहुन्छ नि यो पोजिटिभ भाइब्स भएको मान्छे होइन, अलिकति कन्भर्सेसन गरिदिएमा तपाईँलाई थाहा भइहाल्छ यो मान्छे कतिको पोजिटिभ छ कति नेगेटिभ छ भने तपाईँले तुरुन्तै जज गर्न सक्नुहुन्छ।
हजुर।
त्यो हामीसँग धेरै समय बस्दाखेरि हामीलाई त्यो ऊर्जा आएले थाहा हुन्छ होइन। तपाईँको दिन 2 गुणा रात 4 गुणा प्रगति जति भएको छ त्यसको 4 खण्ड बढी होस्। साथीको इन्डियामा पनि छिट्टै आउँदैछ, चाँडै आइहालोस् होइन, यो शुभकामना पनि दिन्छु होइन। अनि हाम्रो कार्यक्रमलाई आजको डेटसम्म the ware house, glam र किक र भिक्स मिडियाले एज अ मिडिया पार्टनरको रूपमा काम गरेको छ भने हाम्रो रूपमहल राइस चाहिँ यसको अफिसियल पार्टनर छ।
हजुर
लास्ट टाइम यो चामल दिन पाएको थिइनँ, यो चामलले नि एउटा काण्डै गरेको थियो, पछि सेयर गरौँला होइन।
हजुर।
यो चामल पकाएर खानु होला, इन्जोय गर्नु होला। अति नै उत्कृष्ट चामल रहेको छ, तपाईँले पकाइ पनि सक्नु भएको छ, आज पनि पकाएर खानु होला।
हस्, धन्यवाद सर।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय र आज हामी बिट मार्दैछौँ, पहिलो सिजनबाट बिट मार्दैछौँ यो पोडकास्टबाट।
हस्, धन्यवाद। हजुर।
हामी केही समय ब्रेक गर्नेछौँ। ब्रेक पश्चात यस्तै खालको पनि हुनसक्छ, डिफ्रेन्ट खालको पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो भविष्यमा हुने कुरालाई गर्वमा राखेर साथी अत्यन्त मिल्ने, गाली पनि गर्ने, अब माया त गाली गर्ने माया कति गर्छ मैले भनिराख्नु परेन होइन। तपाईँको महत्त्वपूर्ण समय, तपाईँ ब्याक टु ब्याक इभेन्ट छोडेर नआउने चान्सेस 99 थियो, आउने चान्सेस 1% थियो। म कराउँछु भन्ने मलाई थाहा छ। गोविन्द सरले नै पावर लाएर बोलाउनु पऱ्यो आज कार्यक्रम रेकर्ड गर्नको लागि। तपाईँको महत्त्वपूर्ण समय यो विशेष दिनलाई बिट मार्दै आज कार्यक्रमबाट बिदा हुन चाहन्छु। सेफ, नमस्ते।
धन्यवाद सर, त्यति धेरै एउटा सेफको प्लेटफर्ममा मलाई चान्स दिनुभयो।
स्टार्टिङदेखि लिएर क्लोजिङसम्म होइन, यो मेरो सधैँ मनभरि रहिरहनेछ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. आजसम्म हामीसँग जोडिएर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद। आजबाट हामी the voice of chef पोडकास्टको पहिलो सिजनको अन्त्य गर्दैछौँ। छिट्टै नै हामी नयाँ सिजनको घोषणा गर्दै अझ एक लेभल माथिको कार्यक्रम लिएर आउने बाचासहित तपाईँहरू सम्पूर्ण अतिथिहरूलाई, मेरा मित्रहरूलाई र यो प्रोग्राम हेरिरहने दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै छिट्टै आउने बाचा गर्दछु। नमस्ते।